चेम्बर अफ कमर्स, साना घरेलु तथा उद्योग व्यवसाय सङ्घ, विभिन्न कुरामा हामी विगत केही दिनदेखि नेपाल सरकारले लागू गरेको भिसिटिएस र यो प्यानसँग सम्बन्धित कुरालाई लिएर हामी सँगसँगै गएर 8-10 पल्ट समन्वय गऱ्यौँ र हाम्रो माग केही हदसम्म नेपाल सरकारले पुरा पनि गरे र यो हामी चारजनाको समन्वयमा अगाडि बढेको कुरा हो। त्यसले गर्दाखेरि हामी आजको दिनमा व्यापारीहरू एक भएर हातेमालो गरी अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यो अहिलेको समय त्यति व्यापारीहरूलाई त्यति राम्रो समय हो जस्तो मलाई लागेको छैन। त्यसैले गर्दा हामी सम्पूर्ण व्यापारीहरू, सम्पूर्ण निजी क्षेत्रका व्यवसायिक सङ्गठनहरू एक भएर अगाडि बढ्न म सम्पूर्ण व्यवसायी साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तमा ऐतिहासिक नगर यस गोर्खाको कुरा गर्नुपर्दाखेरि संसारमा नेपाल चिनिने एउटा सगरमाथा, एउटा लुम्बिनी र एउटा गोर्खालीहरू हुन्। र ती गोर्खालीहरू संसारभरि सबले वीर गोर्खाली भनेर चिन्छन्। र पर्यटक प्राकृतिक स्थानको कुरा गर्नुपर्दाखेरि यहाँ गोरखनाथ मन्दिर, गोर्खा दरबारदेखि धेरै कुराहरू हामीले यहाँ देखेका छौँ। तर यहाँको पर्यटकलाई, पर्यटन स्थललाई माथि उकास्न त्यति ठुलो प्रयास भएको मैले पाएको छैन। त्यो कसको कमजोरीले हो? यहाँका बासिन्दाहरूको कमजोरीले हो कि सरकारको कमजोरीले हो कि अरू कुनै कारणले हो कि? यसलाई हामीले अगाडि बढाउनु अति आवश्यक भएको मैले महसुस गरेको छु।